संवैधानिक परिषदले उनीहरूकोमा 3 अरबको भ्रष्टाचार सर्वोच्च अदालतको प्रधान न्यायाधीश, कामो प्रधान न्यायाधीश र न्यायाधीशले गरेको भ्रष्टाचारको डकुमेन्ट त्यहीँ छ। त्यसलाई जसलाई भनिन्छ एपी 246 र एपी 166, यी दुईटा त्यहाँ रिट छन्। त्यसको मैले लेखेको हो। त्यसको बहस गर्न जाँदा सर्वोच्च अदालतको संवैधानिक इजलासले मलाई मार्शल लाएर निकाल्यो। यो देशमा कानुन, संविधान, ऐन कसले मानेको छ? मान्नुपर्छ राष्ट्रपतिले र राष्ट्रपतिले भन्दा बढी सर्वोच्च अदालतको प्रधान न्यायाधीशले मान्नुपर्छ। उसले दिएको अधिकार प्रयोग गर्नुपर्छ। ऊ प्रयोगै गर्दैन। ऊ त ट्वाइसी हो, एउटा पिउसो हो यी अपराधीहरूको। यसमा अरबौँको अपराधी केपी ओलीजीले पनि गरेका छन्। अरबौँको अपराध चाहिँ आर्थिक अपराध शेरबहादुरजीले गरेका छन्, प्रचण्डजीले गरेका छन्। अपराधको नक्कली झगडा गरेर पब्लिकलाई अल्मलाउँदै हामी चाहिँ 2500
होइन, आरोप मात्रै लगाएर त भएन नि, तपाईँसँग प्रमाण छ त्यस्तो कुनै? केपी ओलीले अरबौँ गरेको, शेरबहादुर देउवाले अरबौँ गरेको अनि प्रचण्डले अरबौँ गरेको जसरी भन्नुभयो तपाईँले, प्रमाण त हुनु पर्ला नि।
आहा आहा हो, प्रमाण बकाइदा छ।
मिथ्या आरोपले त केही पनि अपराध।
त्यो होइन होइन, तपाईँले भनेको कुरामा म एकदम कन्फर्म छु कि म हाँसी हाँसी भन्छु, मसँग हजारौँ पानाको सर्वोच्च यो चाहिँ सरकारी कागजात छ, कसैले तपाईँले भनेको होइन, पत्रिकामा लेखेको कुरो बोलिरहेको छैन म। त्यो 2500 अरबको कागज सर्वोच्चको रिटमा हालिदिएको छु। बोलाउनु पर्यो नि त, त्यो कसले गर्यो भनेको सरकारमा भएको प्रधानमन्त्री भएको अथवा सरकार प्रमुखले गरे हो नि त्यो त।
त्यो
भनिसके कि राष्ट्रपतिले शपथ निर्वाचन पछाडि शपथ ग्रहण चाहिँ प्रधान न्यायाधीशसँग गर्नु पर्थ्यो, प्रधान न्यायाधीशसम्म गरिएन। ऊ अहिले पनि निर्वाचित प्रधान राष्ट्रपति हो, तर शपथ ग्रहण नगरी कुनै पनि काम गर्न पाइँदैन। त्यो राष्ट्रपतिले प्रधान न्यायाधीशसँग र प्रधान न्यायाधीशले राष्ट्रपतिसँग शपथ ग्रहण गर्नुपर्छ। त्यो पनि पूर्ण उनीहरूले शपथ ग्रहण गरेर कार्य गर्ने क्षमता भएको संविधानले दिएको अधिकार प्रयोग गर्नुपर्छ।
दर्शक बना, यसमा हामी काठमाडौँ स्थित नयाँ बानेश्वरमा छौँ। विशेष गरी पछिल्लो समयमा नेपालको राजनीति नै एउटा अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको छ र यो सँगै यो वर्तमान व्यवस्था माथि नै विभिन्न तौरबाट प्रहार हुने क्रम पनि बढेको छ र यो व्यवस्था नै परिवर्तनको एजेन्डा पनि उठिरहेको छ। विशेष गरी राजतन्त्र पुनर्स्थापनाको मुद्दा अहिले चर्को रूपमा उठिरहेको छ। पूर्व राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको अवसर पारिदिएको एउटा शुभकामना सन्देशले र उनले गुहारेको कुराले पनि थप त्यसलाई त्यो विषयलाई अर्थपूर्ण रूपमा हेरिएको छ र यो विषयले नेपाली जनतालाई नै दुई थरी विभाजित गरेको छ, दुई थरी बहस छेडिएको छ। त्यही विषयमा अहिले विभिन्न टिका टिप्पणीहरू भइरहेका छन्। एक थरीले राजा चाहिन्छ, राजतन्त्र पुनर्स्थापना हुनुपर्छ भनिरहेका छन् भने अर्को थरीले यही व्यवस्था ठिक छ, यही व्यवस्थालाई सुदृढ गर्दै जानुपर्छ भन्ने माग राखिराखेका छन्। यसरी दुई थरी बहस छिडिरहँदा हामीले आज अर्थ राजनीतिक विश्लेषकलाई निम्त्याएका छौँ र हामी उहाँसँग कुराकानी गर्दैछौँ। यो विकसित राजनीतिक घटनाक्रम अब कतातिर जाँदैछ, के हुन्छ त भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। तपाईँलाई सर्वप्रथम सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
मैले तपाईँलाई पृष्ठभूमिमा पनि जानकारी गराएँ, तपाईँ अर्थ राजनीतिक विश्लेषक पनि हो, सचेत विश्लेषण पनि गर्न सक्नुहुन्छ।
हो,
अब मैले पृष्ठभूमिमा पनि भने सर, मुलुक अप्ठ्यारो परिस्थितिमा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भनेको छ, नेतातन्त्र निरङ्कुशता लादिएको जनताले महसुस गरिरहेका छन् भन्दाखेरि लोकतन्त्र भनेको छ, तर व्यवहारमा चाहिँ नेतातन्त्र, तानाशाही प्रवृत्ति, व्यक्तिवादी तन्त्र जसरी हाबी हुँदै गएको छ र यसको फलस्वरूप जसरी अहिले विभिन्न मुद्दाहरू पनि उठिरहेका छन्। एकातिर राजतन्त्र पुनर्स्थापनाको मुद्दा उठिरहेको छ भने एकातर्फ नेतृत्व फेर्नुपर्ने एजेन्डाहरू पनि उठिरहेका छन्। तपाईँले कसरी लिनु भएको छ विकसित राजनीतिक घटनाक्रमलाई?
मैले नेपालमा राजनीतिक पहिलो शब्द त तपाईँहरूले राजनीतिक भन्नुभयो, यहाँ राजनीतिक छैन। राजनीतिक कागजमा छन्, संविधानमा छ, ऐन कानुन नियम छन्, त्यो पालना चाहिँ 5% पनि नगरेको अवस्था छ। तपाईँहरू जस्ता झरझराउँदा युवा सञ्चार क्षेत्रमा लागेका युवाहरूलाई म खुलस्त के भनिदिउँ भने अहिले वर्तमान राष्ट्रपति संवैधानिक राष्ट्रपति होइनन्। म बोलेको होइन, यो नेपालको संविधान 72 को धारा 71 अनुसार राष्ट्रपतिले निर्वाचन पछाडि शपथ ग्रहण प्रधान न्यायाधीशसँग गर्नुपर्नेमा प्रधान न्यायाधीशसँग नगरेर एउटा न्यायाधीशसँग गरेको हो।
त्यो चाहिँ वरिष्ठ न्यायाधीशसँग गरिया हो अथवा चाहिँ कामु प्रधान न्यायाधीशसँग, त्यो संविधानले दिँदैन। त्यो 2079 साल फागुन अन्तिमतिरको कुरो हो। त्यहाँदेखि अहिलेसम्म जति अन्तर्राष्ट्रिय राष्ट्रिय संवैधानिक नियुक्ति छन् ती जम्मै असंवैधानिक हुन् र वर्तमान सरकार पनि असंवैधानिक, मन्त्रीमण्डल असंवैधानिक र यो बलको प्रयोग गरेकोमा तपाईँहरू राजनीति भन्नुहुन्छ। म राजनीति भनेको जनताका प्रतिनिधिहरूले बनाएको ऐन कानुन नियम र यही सरकार, यही सङ्घीय सरकारले बनाएको संविधानमा आफू हिँड्न नसकेको र सर्वोच्च अदालतले हिँडाउन नचाहेको, नसकेको होइन। उसँग अथाह पावर छ संविधानले दिएको, त्यो कुरो पावर प्रयोग गरेका छैन। र यस्तो अवस्थामा राजालाई घाँटीमा डोरी लाएर तानेर बाहिर निकालेको अवस्थामा अहिले चाहिँ केही सङ्ख्या यिनीहरूले लुटम लुट गरेर विदेशी एड ल्याएर यहाँ चाहिँ धर्ममा लगाएर सबैलाई डिरेल गरेको अवस्था हो।
भनेको वर्तमान सरकार पनि असंवैधानिक हो।
हो, किनभने रामचन्द्र पौडेलबाट शपथ ग्रहण गराइएका अथवा नियुक्ति गरिएका मान्छेहरू सबै असंवैधानिक हुन्।
कसरी? भनेको तपाईँले भनेको राष्ट्रपति नै असंवैधानिक भइसके पछाडि स्वतः सरकार पनि असंवैधानिक भयो।
हो,
ठ्याक्कै तपाईँले भने जस्तो राष्ट्रपति चाहिँ कसरी असंवैधानिक?
मैले भनिसकेँ कि राष्ट्रपतिले शपथ निर्वाचन पछाडि शपथ ग्रहण चाहिँ प्रधान न्यायाधीशसँग गर्नु पर्थ्यो, प्रधान न्यायाधीशसम्म गरिएन। ऊ अहिले पनि निर्वाचित प्रधान राष्ट्रपति हो, तर शपथ ग्रहण नगरी कुनै पनि काम गर्न पाइँदैन। त्यो काम गरेकोले जति अन्तर्राष्ट्रिय क्षेत्रमा राजदूत नियुक्त छन्, यहाँ विभिन्न पदमा नियुक्त छन्,
भनेको संविधानमा त्यो व्यवस्था छ भन्न खोज्नु भएको हो? प्रधान न्यायाधीशबाट शपथ ग्रहण गर्नुपर्ने राष्ट्रपतिले,
भन्न खोजेको गर्नुपर्ने, भन्न खोजेको मैले होइन, संविधानले भनेको यो।
संविधानमै त्यो व्यवस्था छ
संविधानको धारा 71 हेर्नुहोस्, तपाईँहरू जस्ता युवाले पाउनुहुन्छ कि राष्ट्रपतिले प्रधान न्यायाधीशसँग र प्रधान न्यायाधीशले राष्ट्रपतिसँग शपथ ग्रहण गर्नुपर्छ। त्यो पनि पूर्ण उनीहरूले शपथ ग्रहण गरेर कार्य गर्ने क्षमता भएको संविधानले दिएको अधिकार प्रयोग गर्नुपर्छ। तर त्यस कारणले यहाँ देशमा राजनीतिक छँदै छैन। राजनीतिक भनेको जनताका प्रतिनिधिबाट निर्वाचित भएकाले ऐन कानुन बनाएको, संविधान बनाएको त्यो बाटोमा सुरु सुरु हिँड्नु, जे ते नागेर जे जे बोल्नु, जे जे गर्नु, यस्तै जस्तो रामचन्द्रजीले शपथ नगरी चाहिँ विभिन्न काम गर्नु, अनि न्यायाधीशले त्यही गर्नु, सर्वोच्च अदालतको त्यही गर्नु, यहाँ त जम्मै नाङ्गा हिँडेका छन्। त्यस कारणले यसको सल्युसन भनेको राजा आउनुपर्छ र मात्रै समाधान हुन्छ भन्ने पक्षमा पनि छैन, तर राजाको विरोधी पनि म होइन। राजाले
भनेको नि सर। जस्तो मैले पृष्ठभूमिमा पनि तपाईँलाई बताएको थिएँ, मुलुक निकै अप्ठ्यारो परिस्थितिमा छ। तपाईँ एउटा राजनीतिक विश्लेषक भनिरहँदा अब समाधानको बाटो के हो?
अब समाधानको बाटो 2080 साल भदौदेखि अथवा यही 81 भदौदेखि एउटा रिट, दुईटा रिट यो देशको वर्तमान समस्याको समाधान, आर्थिक सामाजिक आर्थिक समाधानको लागि जनमत सङ्ग्रह एकमात्र विकल्प।
यहाँबाट जाउँ।
त्यसको लागि सर्वोच्च अदालतमा 2081 साल भदौ 12 गते रिट दर्ता भयो, एउटा दुईटा दर्ता भयो। एउटा संवैधानिक परिषदले चाहिँ भ्रष्टाचारी छ है, सर्वोच्च अदालतको कामो प्रधान न्यायाधीश सर्वोच्च अदालतले भ्रष्टाचार गरिरहेछ भनेको रिट छ त्यहाँ। अनि त्यसको सल्युसन चाहिँ के भन्दाखेरि संवैधानिक परिषदै भ्रष्टाचारी भएको छ। संवैधानिक परिषद भनेको प्रधान मन्त्री अनि प्रधान न्यायाधीश, सभामुख, उपसभामुख अनि कानुन मन्त्री, यी छजनाको संवैधानिक परिषद हुन्छ। त्यो संवैधानिक परिषदले उनीहरूकोमा 3 अरबको भ्रष्टाचार सर्वोच्च अदालतको प्रधान न्यायाधीश, कामो प्रधान न्यायाधीश र न्यायाधीशले गरेको भ्रष्टाचारको डकुमेन्ट ती छ। त्यसलाई जसलाई भनिन्छ एपी 246 र एपी 166, यी दुईटा त्यहाँ रिट छन्। त्यसको मैले लेखेको हो। त्यसको बहस गर्न जाँदा सर्वोच्च अदालतको संवैधानिक इजलासले मलाई मार्शल लाएर निकाल्यो। यो देशमा कानुन, संविधान, ऐन कसले मानेको छ? मान्नुपर्छ राष्ट्रपतिले र राष्ट्रपतिले भन्दा बढी सर्वोच्च अदालतको प्रधान न्यायाधीशले मान्नुपर्छ। उसले दिएको अधिकार प्रयोग गर्नुपर्छ। ऊ प्रयोगै गर्दैन, ऊ त ट्वाइसी हो, एउटा पिउसो हो यी अपराधीहरूको। त्यसमा अरबौँको अपराधी केपी ओलीजीले पनि गरेका छन्, अरबौँको अपराध चाहिँ आर्थिक अपराध शेरबहादुरजीले गरेका छन्, प्रचण्डजीले गरेका छन्। अपराध अपराधको नक्कली झगडा गरेर पब्लिकलाई अल्मलाउँदै हामी चाहिँ 2500
होइन, आरोप मात्रै लगाएर त भएन नि, तपाईँसँग प्रमाण छ त्यस्तो कुनै? केपी ओलीले अरबौँ गरेको, शेरबहादुर देउवाले अरबौँ गरेको अनि प्रचण्डले अरबौँ गरेको जसरी भन्नुभयो तपाईँले, प्रमाण त हुनु पर्ला नि।
आहा आहा हो, प्रमाण बकाइदा छ।
मिथ्या आरोपले त केही पनि अपराध।
त्यो होइन होइन, तपाईँले भनेको कुरामा म एकदम कन्फर्म छु कि म हाँसी हाँसी भन्छु, मसँग हजारौँ पानाको सर्वोच्च यो चाहिँ सरकारी कागजात छ, कसैले तपाईँले भनेको होइन, पत्रिकामा लेखेको कुरो बोलिरहेको छैन म त्यो 2500 अरबको कागज सर्वोच्चको रिटमा हालिदिएको छु। बोलाउनु पर्यो नि त, त्यो कसले गर्यो भनेको सरकारमा भएको प्रधानमन्त्री भएको अथवा सरकार प्रमुखले गरे हो नि त्यो त।
त्यो रिट कसले दायर गरेको मलाई खुलाइदिनु भनिदिनु।
त्यो रिट दायर गर्ने लेख्ने टङ्क प्रसाद आचार्य यो
तपाईँले नै दायर गरेको, तपाईँले नै दायर गरेको रिटमा प्रमाणसहित पेश गर्नु भएको छ तर सुनाइ भएन होइन त?
पेश गरेको छु, सुनवाई भएन होइन, त्यहाँ त मार्शल लाएर निकालियो। त्यो सुनवाई भएर त्यो चाहिँ संवैधानिक इजलास भनेको 5 जना न्यायाधीश हुन्छन् र त्यहाँ भरि वकिल हुन्छन्।
हो
त्यो वकिलले त्यो केसमा बोल्न सक्दैन, किनभने वकिल भनेका त्यहाँका आसेपासे अथवा रैती हुन्, सर्वोच्च अदालतका रैती हुन्, जसको चाहिँ सर्टिफिकेट लिएर हामी वरिष्ठ हौँ इत्यादि भनेर हिँडेका छन् नि वकिल बनाउँदाहरू, तिनीहरू यिनीहरूका रैती हुन्, यिनीहरूले
भनेको सर, समग्रमा वर्तमान शासन व्यवस्थाका शासकहरू संविधान अनुरूप चलेका छैनन्,
छैनन्।
यो कुरामा तपाईँ दृढ हुनुहुन्छ होइन?
दीर्घ होइन, यो डोरी लाएर त्यहाँ मर्छस् कि तेरो फिर्ता लिन्छस् भन्दाखेरि डोरी लाऊ भन्न सक्ने गरी छु म। मसँग कागज छ, प्रमाण सहित छ।
प्रमाणसहित तपाईँले पेश गर्दा पनि
यिनीहरू संविधानमा हिँडे, संविधान सभाको निर्वाचन म जनताका नाममा जाने
भनेको संविधान मिच्नेमा केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, राष्ट्रपति रामचन्द्र पौडेल कोही पनि अछुत छैनन्,
हो, त्यो होइन। पहिलो त सर्वोच्च अदालतको प्रधान न्यायाधीश नै अपराधी हो संविधानको प्रयोग। त्यो तल्लो लेभलको मेरो कुरो होइन त, जिल्ला अदालतको होइन नि त। कुनै
प्रधान न्यायाधीश नै
प्रधान न्यायाधीशको कुर्सीमा नियुक्त हुने व्यक्ति प्रधान न्यायाधीश होइन, प्रधान सम्माननीय प्रधान न्यायाधीश सम्मानित सर्वोच्च अदालत भन्छु म, र त्यो पालना गर्छु र गर्नुपर्छ भन्छु।
भनेको सर्वोच्च अदालतलाई पनि तल्लो निकायका जो प्रधानमन्त्रीहरूले नै त्यसलाई हस्तक्षेपमा राखे होइन त?
होइन, म रैती जस्तो भएर उनीहरूको भनेको केही नगर्ने, अपराध गरिरहेको छ सर्वोच्च अदालतको प्रधान न्यायाधीशले सस्पेन्ड तुरुन्त गरेर राख्न सकिन्छ।
भनेको नेताहरूको निर्देशनमा चल्छन् यो देशका न्यायालय भन्ने बुझ्नु पर्यो होइन त? अब तपाईँले भनेअनुसार चाहिँ
भने अनुसार अनि कागजले, म त कागज दिन्छु नि त, रिट दिन्छु, त्यहाँ दर्ता भएछ, एपी भनिसके तपाईँ गएर हेर्नुहोस्, पत्रकार दिन्छन् भने दिँदै टेर्दैन उनीहरू। म त्यो आगो उगेल्छु, उगेलको छाउनेमा थुन्न तयार भने मेरो उमेरले नचिनेको नभए थुनिदिन्थ्यौ, हामीलाई देउता मान्छन् भनेर अहिलेको वर्तमान कामु प्रधान न्यायाधीशको कुर्सीमा बस्ने हाम्रा चाहिँ प्रकाश मानसिंह राउतजीको यो वचन हो र यसलाई निकाल्दै थुनिदिनुपर्छ। सर्वोच्च अदालतको संवैधानिक इजलासको अवस्था भनेपछि युवाहरू तपाईँहरू बुझ्नुहोस् गएर, सर्वोच्च अदालतको अधिकार के हो, कर्तव्य के हो, के प्रयोग गर्नुपर्छ, त्यो कुरो प्रयोग नगरेको अवस्था हो। र यो देश अब केही दिनको पाहुना हो, केही दिनको, केही वर्षको होइन। आर्थिक जुन घरमा चामल छैन त्यो घरको बस्न सक्छ।
भनेको सर तपाईँले भन्न खोजे आशय चाहिँ केही दिनको पाहुना हो जसरी देशलाई भन्नुभयो तपाईँले, आशय चाहिँ ठ्याक्कै के हो स्पष्ट
हामीसँग ऋण पुग्यो 2600 अरब, तिर्ने काहीँ पनि छैन।
हो?
अनि दादागिरी गरेर खाने र राति पुलिस किट्दै हिँड्ने, सेना उतातिर भ्रष्टाचार गर्ने, फास्ट्यागको सडकको रूपमा न्यायाधीशहरू यहाँ चाहिँ पैसा उठाएर आफ्नो आफ्नो गर्ने, यिनीहरू अरबौँ भ्रष्टाचार कागज बनाएर गर्ने, ती कागज मसँग छन्। म टङ्क आचार्य कहीँ बोल्दैन। त्यो नेपाल सरकारको कागजपत्र, नेपालको संविधान, ऐन कानुन नियम बोलेको छ टङ्क आचार्य, त्यसमा झुक्दैन। ऐन कानुन नियम उनीहरूले बनाएको लागू गरेर बनाएको छु, मेरो होइन। मेरो ऐन कानुन नियम पनि मापदण्ड अनुसारको अन्तर्राष्ट्रिय मापदण्डको तलमाथि छन्। ऐन कानुन नियम संविधान यहाँ बनिएको छ। संविधानका दुई चारवटा प्रावधानहरू हटाउने बित्तिकै यहाँ संविधान लेख्न 4 दिनमा सकिन्छ। संसद यहाँ चाहिँ जनतामा जाओ भन्दा जनतामा जनमत सङ्ग्रह गर्न धर्म चाहिन्छ चाहिँदैन, प्रदेश चाहिन्छ चाहिँदैन, संसद कति चाहिन्छ, के के चाहिन्छ जनताले भन्न पाउनुपर्छ पर्दैन। मैले त त्यो मागेको, मेरो कुरो त मलाई प्रधानमन्त्री बनायो, मलाई राष्ट्रपति बनायो, मलाई पैसा दियो त तँलाई भनेको छैन। त्यस कारणले यो देश सुधार्न भनेको एकमात्र उपाय जनमत सङ्ग्रहको निर्णय सर्वोच्चबाट जो के दसौँ हजार भेला भयो उनीहरूले गर्छन्। जो तपाईँहरू देख्नुहुन्छ युवाहरू चाहिँ रवि लामिछाने, रवि लामिछानेको पार्टीको दोस्रो दर्ता भएको दोस्रो दिनदेखि त्यसलाई सम्झाएर हिँडेको छु। यिनीहरू कम बेकुफ छन् माननीय दिए जनताले।
न रवि लामिछानेको यसको सल्युसन छ यो देशको बनाउने। बनाउने भने त तपाईँलाई केही काम लाउन तपाईँको आफ्ना आशय जो न्यूनतम दिनुपर्ने आर्थिक तपाईँको पनि त हुनु पर्यो नि, तपाईँले पाउनु परेन। तपाईँ त्यतिकै हिँडेर सक्नुहुन्छ, कोही नबाँच्न सक्छ। अहिले देशको अवस्था त्यो हो।
भनेको नि सर, जस्तो देशमा व्याप्त अन्याय, अत्याचार, व्यथिति मौलाएको छ क्या, भ्रष्टाचार मौलाएको छ, जनताहरूले दुःख पाएका पाएछन्, व्यवस्था फेरिए पनि जनताको जनजीवन अवस्था फेरिएको स्थिति छैन। जसरी तपाईँले पनि भन्नुभयो, यहाँ नेतातन्त्र छ, निरङ्कुशता लादिएको छ, व्यक्तिवादी प्रवृत्ति हाबी हुँदै गएको छ, न्यायालयमा प्रत्यक्ष हस्तक्षेप छ, पैसामा कानुन बिक्छ, न्यायाधीशहरू नेताको निर्देशनमा चल्छन्, अथवा यसरी नै देश चलिरहेको छ होइन त? तपाईँले पनि भनिसक्नुभयो। जस्तो युवाहरू विदेशिएका छन्, महिला लाखौँ युवाहरू झन्डै
होइन, यिनी लाखौँ एउटा कुरा हो युवाको कुरो। युवाहरू यहाँ बसेर पाउने 25-30 हजार पाउँदाखेरि कहीँ छैन, 25-30 हजारमा बस्छन्।
हो
तर त्यो अवस्था छैन भने युवाहरू गइदिएका छ र नेपालका यी अपराधीहरू बाँचिरहेका छन्। यथार्थ कुरो,
रेमिटेन्सले देश चलेको छ नि त,
देश चल्या छैन कि रोजगारी आएर चामल किनेर ल्याउने खाने व्यवस्था भएको छ यहाँ रेमिट्यान्सले।
हो
र ट्याक्स कहाँबाट कहाँ लगाइरहेछन्, त्यो रेमिट्यान्समा डलर आइदिएको छ, हाम्रा पैसाले केही गर्दैनन्। र अर्को कुरो तपाईँ यहाँ भन्नुहोस्, हाम्रा अहिले चलन चल्तीका अरबौँ रुपियाँ चाहिँ प्रचण्डजीसँग लागेर लुकाएर अहिले चाहिँ मिलाएर अर्को ऋण 5-7 अरब लाएर त्यहाँ हस्पिटल सस्पिटल बनाएर लुटलाट गरेर पैसा कमाएका छन्। र जनतालाई भ्रम पार्न र युवालाई भ्रम पार्न उहाँ लाठी खुकुरी लिएर यिनीहरूलाई भोलि काटेर मडवारी काटेर निकालिदिने कहाँ जान्छन्? पैसा लग्यो अरे यिनीहरूले कहाँ लग्यो भन्दै आउनु। हाम्रो नोट कहीँ गएर बिक्छ, डलर लानु पर्यो, लिएर गयो, त्यसको पत्ता लगाउनु पर्यो नि त। कुन ठाउँबाट डलर साथी भएर कुन मडवारी कहाँ गयो, कुन व्यापारी कहाँ गयो भन्न सक्छन् दुर्गा प्रसाईजी? म त लाग्दैन कि यहाँका यी बकमबुसे कुरा गरेर हुँदैन। टु the point पक्रिएको थिएँ, म जे बोलेको छु नि मसँग डकुमेन्ट छ, 3वटा 4वटा किताब भन्छ, त्यो सर्वोच्च अदालतमा लेखेको छ। त्यो रिट तपाईँलाई एक प्रति दिनुपर्छ भने तपाईँ अचम्म पर्नुहुन्छ कि सर्वोच्च अदालतको प्रधान न्यायाधीशसँग प्रधान न्यायाधीशसँग होइन, उसको कुकर्मसँग। मैले भनिरहेको छु, सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई म देउताभन्दा बढी खुट्टामा ढोक्छु, त्यो कामी दमाई बाहुन छेत्री म केही पनि भन्दिनँ। यदि उसले पाएको अधिकारको हुबहु प्रयोग गर्ने हो भने यहाँ कोही
बस्नेवाला छैनन्।
पनि बस्नेवाला छैन, कसैले बदमासी गर्नै पाउँदैन। आज मिस्टर केपी ओली, प्रचण्डजी, शेरबहादुरजी तुरुन्त सस्पेन्ड हुन्छन् सर्वोच्चमा जाने बित्तिकै, उनीहरूले गरेको अपराधको डकुमेन्ट छ। अनि त्यो गर्न त यिनीहरू चाहँदैन। अनि बरु म जस्तालाई चाहिँ बलक्कड आफै रिट लेख्ने, आफै बल्छ।
भनेको न्यायालयमा प्रत्यक्ष हस्तक्षेप छ, राजनीति हस्तक्षेप होइन त।
न्यायालयकै कारणले यो जम्मै बिग्रेको हो। अझ बुझ्नुहुन्छ भने यिनीहरूलाई भन्दा, यी टोटल मान्छेलाई भन्दा ठुलो पहिलो अपराधी भनेको मेरो सम्मानित सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीशको कुर्सीमा नियुक्त हुने व्यक्ति, उसले चाहिँ प्रधान न्यायाधीशको अधिकारको हुबहु प्रयोग गरिदियो भने यो देश बनाउन टाइम लाग्दैन, यो समस्या समाधान गर्न टाइमै लाग्दैन।
अनि त्यो न्यायाधीशहरू पनि त पार्टीका नियुक्ति हुने भएर होला नि त।
होइन, यो नयाँ कुरै होइन बाबा, त्यो हुनै हुँदैन। त्यहाँ भने विरोध गर्नुपर्ने अहिले यिनीहरूको होइन, यो विरोध गर्नुपर्ने, त्यहाँ हेर्न जानु पर्यो। र उनीहरू यसरी घेरिएपछि मात्रै निर्णय गरेको अवस्था छ। जस्तो कि शाही आयोगमा तपाईँहरू केटाकेटी नै हुनुहुन्थ्यो त्यो 61तिर। अब 13 महिनासम्म असंवैधानिक भएन शाही आयोग, तर 13 महिनामा यो बहुदलवादीले अब आए, यिनीहरूले जिते, माओवादी आयो भनेपछि असंवैधानिक भनिदियो 13 महिना पछाडि। त्यही दिन चाहिँ यो असंवैधानिकको संवैधानिक गराउनुपर्छ भन्न सक्नु पर्यो नि। तर यो देशको हरेक समस्याको समाधान मलाई माथिका मान्छेले दिए, 3 वर्ष दिए भने यो सबै आर्थिक वेमा जान्छ यो देश।
तपाईँहरूले सरकार असंवैधानिक त भनिसक्नु भयो होइन, तर पनि वर्तमान सरकार बनेको
तर एउटा प्लिज, मैले भनेको होइन, यो संविधानको धारा 71 भन्दैछ, मैले भने होइन, मैले भनेको कसले मान्ने त?
ठिक छ, ठिक छ। वर्तमान सरकारको कार्यशैलीलाई कसरी लिनु भएको छ?
होइन, वर्तमान सरकार भनेरै असंवैधानिकले असंवैधानिक काम त गरि नै हाल्छ नि त।
कार्यशैली
यिनीहरू पूर्ण असंवैधानिक हुन्, सरकार असंवैधानिक हो। मैले असोज 14 गतेका दिन सबै मन्त्रालयलाई सरकार छैन, मुख्य सचिव नै सरकार हो, स्थायी सरकार, यसलाई ह्यान्डल गर भनेर सुनवाई समितिमा मैले चिठी दिएको छु।
अनि त्यो एउटा पाटो भयो, तर कार्यशैली त जसरी कार्यहरू सञ्चालन गरिरहेको छ सरकारले होइन, जे जे काम गरिरहेको छ, जस्तो अहिले सत्तापक्ष र प्रतिपक्ष बीच सडकदेखि सदनसम्म जुन किसिमको रोइलो चलिरहेछ क्या, बेकामे रोइलो भन्दा पनि फरक पर्दैन होला सायद।
छैन, फरक पर्दैन। यो
तपाईँले चाहिँ कसरी लिनुभएको छ?
सबै दिमाग नभएका यी विपक्षीले यो असंवैधानिक भयो है, संवैधानिक बनाऊ भनेर लाग्ने हो भने भोलिपल्ट यहाँ पहाड जम्मै मान्छे बेला भएर यो संवैधानिक बन्छ। संवैधानिक बन्ने बित्तिकै यिनीहरू पाखा लाग्नुपर्छ कानुनले। यति सजिलो पाठ छ कि यसलाई असंवैधानिक हो भन्ने मान्छे त्यति पनि भन्न सक्ने हैसियत भएका मान्छेहरू नेपालमा भूगोलमा जन्मिया छैनन्। डाक्टर
अब जस्तो नि सर, सरकारले अध्यादेश ल्याएको छ होइन, तर प्रतिपक्षले त्यसलाई चाहिँ ढोकाबाट छिर्ने बाटो हुँदाहुँदै झ्यालबाट छिर्यो सरकार भनिरहेको छ। अर्कोतिर सामाजिक सञ्जाल विधेयक पनि ल्याइएको छ, त्यसको सर्वत्र आलोचना भइरहेको छ, सर्वत्र विरोध प्रतिपक्षले मात्र होइन सर्वसाधारणले पनि त्यसको विरोध गरेका छन्। अब सर्वसाधारण नागरिकले पनि त्यसलाई गलत भनेका छन्। तपाईँले के भन्नुहुन्छ यसमा?
मैले पहिलो भनेपछि असंवैधानिक मान्छेले गर्ने कुरामा त्यसमा विस्तृत मैले यो राम्रो, यो ठिक, योले भनेको ठिक, यसले भनेको भन्ने कुरो छैन। सबै असंवैधानिक वेमा हिँडेका छन्। असंवैधानिक सरकार राष्ट्र प्रमुखले त्यो लागेको, राष्ट्र प्रमुख नै असंवैधानिक, सरकार नै असंवैधानिक भनेको उसले गरेको क्रियाकलापसँग मैले टीका टिप्पणी अथवा राम्रो या नराम्रो, यो ठिक बेठिक भन्ने ठाउँै छैन नि।
अनि केही त राम्रा काम पनि होलान् नि त सरकारले गरेका। तपाईँ त विश्लेषक पनि हो नि त, अर्थ विश्लेषक भनिसके पछाडि सरकारका कार्यशैलीलाई तपाईँले राम्रोसँग निहाल्नु भएको छ, त्यसैले केही त राम्रा पनि होलान् नि त।
होइन, राम्रा भनेर तपाईँ जति नै म मिठो चिप्लो कुरो गरे पनि मेरा घरमा म चामल हाल्दिनँ भने, मेरो घरको म न्यूनतम दिनुपर्ने कर्तव्य पनि नगरेपछि मलाई कसले हेर्ने? हेर्न जरुरी छ र? त्यो अवस्था होइन। सरकार भनेको पनि देशभरिको एउटा गार्जियन होइन र उसले अर्थतन्त्र कहाँबाट कहाँ पुर्याइसक्यो ऋण लाएर मेरो देशले तिर्न सक्छ 2600 अरब ऋण? म तिर्छु। आज सरेन्डर गरौँ त यी अपराधीहरू, ल हामी भोलिदेखि काम गर्छौँ भने त म 10 वर्षभित्रमा 1000 अरबको 1500 अरबको निकासी बनाइदिन्छु कृषिबाट। राजनीतिक यही व्यवस्थामा राजनीतिक परिवर्तन जरुरी छैन। संसारमा मल्टिपार्टी सिस्टम चलिरहेको छ बहुत देशमा, इस्लामिक देशमा पनि मल्टिपार्टी चलिरहेको छ। अनि यहाँ व्यवस्था बदल्ने भनेर भनेको के हो? के हो व्यवस्था गर्ने? हुकुम गर्ने एकजनाले, हुकुम पनि एउटै देश चलिरहेको छ उत्तर कोरियामा, अन्त कहीँ पनि चल्दैन। अनि म्यानमारमा सेनाको हुकुम चलिरहेको छ, त्यो चाहिएको हो यिनीहरूलाई? व्यक्तिको कसैले मान्छ?
भनेको जस्तो भनिएको गणतन्त्र यो होइन,
गणतन्त्र यहाँ गणतन्त्र चलाउन सक्ने क्षमता भएका सबै तन्त्र चलाउन आर्थिक चाहिन्छ र सो आर्थिक चाहिन्छ। मेरा घरमा कुनै पनि कर्म गर्न अर्थ चाहिन्छ, जे जे गर्छु छोराछोरीलाई न्यूनतम आवश्यक दिने त अर्थ चाहिन्छ। तर यी बेकुफहरूसँग यो मैले आज युवा हाम्रा पत्रकार जगतका भाइहरूसँग भने होइन, हरेक मान्छेसँग बसेर भनेको छु। केपी ओलीसँग बसेको छु, प्रचण्डसँग मैले गरेको छु, शेरबहादुर कहाँ बसेको छु, प्रधान न्यायाधीशहरूसँग बसेको छु, वकिलहरूसँग बसेको छु, कोही मसँग बोल्दैनन्।
भनेको सबै बेकुफ होइनन् होइन त? तपाईँले भने सबै बेकुफ हुन् यिनीहरू,
होइन, बेकुफ भन्दा पनि जानी जानी नपढेका बेकुफलाई बेकुफ भन्नु पनि हुँदैन। यिनीहरू पढेपछि चाहिँ बेकुफ भएका, आफूले जानेको कुरो पचाउने अनि छोरी बुहारी आमा बलात्कार गर्ने हुन्। आफूले बनाएको संविधान पालना नगर्ने मान्छे भनेको त आफूले बनाएको संविधान त त्यो ट्र्याकमा हिँड्ने गरी बनाएको हो नि त। त्यहाँ हिँड्न सक्दैन उनीहरूले देश चलाउन सक्छन् यस्ता बेकुफहरूले?
जसले संविधान बनाए उनीहरू नै पालना गर्दैनन् होइन, उनीहरू नै लुचेर हिँडिरहेको
पालना गरेर बलात्कार गरेर हिँडेका छन्। 14 असोज 14 गतेदेखि 13 गतेदेखि 2072 असोज 14 केपी ओलीले बलात्कार गर्यो। त्यसको 5-7 दिनमा तत्कालीन प्रधान न्यायाधीशको कुर्सीमा बस्ने कल्याण श्रेष्ठजीले बलात्कार गरे। जबकि त्यो संविधानको धारा, हरेक धारा मलाई कण्ठ थाहा छ, म त्यसलाई मान्दिनँ, मान्छु। मैले परिवर्तन नगर्नु, परिवर्तन गर्नुपर्ने त धारा छ, यिनीहरूले सक्दैन। पैयात बोकेर गएका छन्, काल पर्खेका छन्। गोविन्दराज जोशीले जस्तो अस्ति फैसला जस्तो आयो नि, तपाईँहरूलाई थाहा होला, यिनीहरूले त्यस्तै न्यायाधीश राखिदिएका छन्, यिनीहरूलाई केही गर्दैनन्। लाने न्यायाधीशले सर्वोच्च अदालतले लाने हो, कसैले सक्दैन। यिनीहरूलाई यो जङ्गली हात्ती भएर हिँडेका छन्, यिनीहरूलाई सक्नु गर्नुपर्ने अधिकार ऐन कानुन नियम संविधानले सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीशलाई मात्रै दिएको छ। र गत 77-78 देखि यहाँ कोही पनि प्रधान न्यायाधीश छैन। जस्तो दीपक कार्की चोलेन्द्र पछाडि कोही प्रधान न्यायाधीश छैन, किनभने असंवैधानिक मान्छेहरूले नियुक्त गरेका अपराधीले अनि रामचन्द्रजीले शपथ ग्रहण गरेर त्यहाँ पठाएका। तपाईँले मैले गरे पनि त हो नि त, तपाईँ र मेरो जन्म एउटै प्रक्रिया र रामचन्द्रको जन्म एउटै प्रक्रिया होइन र?
हो।
अनि हुर्केका पनि एउटै प्रक्रिया होइन। उनले कहाँ कहाँ लठे गरे के के गरेर हिँडे अलग कुरो हो। शपथ ग्रहण नगरेपछि कुनै पनि देशले मान्दैन। अबको महिना दिनमा दुई चारवटा राजदूत कहाँ राष्ट्रमा त्यो चिठी पुगेपछि, चिठी पुग्ने लाइनमा छ, पुगिसकेपछि राजदूत फिर्ता गरेका दिन अनि बोबाट भएदैन, त्यो दिन कसले सम्हाल्ने हो थाहा छ। सेनाको पनि राम्रो एक्टिभिटी देख्दिनँ। सेना र अदालतले कभरिङ गरेर विकास गर्न सक्छ।
जस्तो नि छ, अब मैले सुरुमा पनि तपाईँलाई सम्झाएको थिएँ, स्मरण गराएको थिएँ, अहिलेको वर्तमान राजनीतिक घटनाक्रम जो विकसित छ, सो राजतन्त्र पुनर्स्थापनाको मुद्दा विशेष गरी उठाइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्ति, उहाँले गुहार नै गर्नुभयो क्या, एक किसिमले अब राष्ट्र यो देश अप्ठ्यारो परिस्थितिमा छ, मलाई साथ दिनुहोस् भन्नुभयो। अब राजावादीहरू हौसिएका छन्, कसरी लिनु भएको छ तपाईँहरूले?
हो, ठिक छ। अब होइन, यसलाई कसरी ल्याएको छु भने त्यो सङ्ख्या या त बल कसले गरिदिन्छन्। मेरो 2046 सालकोमा पनि सङ्ख्या र बल बाहिरबाट आएको, 63को पनि बाहिरबाट आएको, 7 सालको पनि बाहिरबाट ल्याएर पुर्याएको पूरक सङ्ख्या। हामीले युद्ध इन्डियाले ब्रिटिसलाई भगाए जस्तो हामीले चाहिँ क्रान्ति गरेर बहाली गरेको चिज होइन राणा शासनदेखि। त्यस कारणले अहिले राजाले भन्नु स्वाभाविक हो, तर राजाले पनि के सोच्नु पर्छ भने जनताको नासो जनतामा फर्काए भनेर पत्रकार बीच राखेर भनेको कुरो छ, तपाईँहरू याद गर्नु सोच्नुहोस् त्यो। र अब राजा ज्ञानेन्द्रले के भन्नुपर्छ भने ए जनता हो, यो सरकारसँग जन्म चन्दा माग र राज संस्था फिर्ता गर, म यो यो गर्छु भन्दा एजेन्डा सहित यो लागेको ऋण त बेहोर्नु पर्यो नि त। सत्ता मैले बुझेपछि ऋण तिर्नुपर्छ पर्दैन, खुवाउनु पर्छ पर्दैन।
हो,
फेरि एजेन्डा कहाँ छ, कार्यपत्र कहाँ छ? यसपछि जनता आओ म यो यो दिन्छु भनेर एजेन्डा त चाहियो होला नि त, सबै ढाँट्ने
तर राजावादीहरूले त त्यस्तो जनमत सङ्ग्रह उहाँहरूले चाहिरहनु भएको छैन क्या, जो पहिलाका जसरी नै राजा यथावत हुनुपर्छ भनिराख्नु भएको छ क्या।
हो।
तपाईँले भने चाहिँ जनमत सङ्ग्रहबाट राजा
होइन होइन होइन, राजाले जनताकामा फिर्काइसकेका छ सम्बोधन गरेर नारायणहिटीमा बसेर। यो कुरो त झुटो होइन, मैले कल्पना गरे होइन, तपाईँले भर्खर हुन्छ सुन्नु भएको होला।
हो हो
पत्रकार सम्मेलन गरेर जानुभएको नि खुसुक्क देखाएको त होइन नि।
हो
पत्रकार सम्मेलन गरेर जनताको नासो जनतामा फर्काए र त्यो जनताका प्रतिनिधिलाई श्रीपे जिम्मा लाए भनिएको छ।
हो
अब जनतासँग माग्नु पर्यो परेन, त्यो एउटा मान्छेले बोलेको छ, राजा माग्ने राजावादी पार्टीको एउटा मान्छेले बोलेको छ। को हो त्यो? जन्म सङ्ग्रह भनेर तिनचोटि सभामा बोलिसकेको छ, को हो भन्नुहोस् त?
ज्ञानेन्द्र शाही।
बटन लाइन त्यति मात्र हो। जन्म
तर अरू राजावादीहरू उहाँले संसदमा एउटा कुरा बोलिराख्नु भएको छ, सो सडकमा जति पनि आन्दोलन भइरहेछ नि राजावादीको पक्षमा राजा आउनुपर्छ भनेर, उहाँहरूको एजेन्डा चाहिँ फेरि अर्कै छ क्या।
के छ
ज्ञानेन्द्र शाहीले चाहिँ जनमत सङ्ग्रह भन्छन् संसदमा, तर यता सडकमा चाहिँ होइन जनमत सङ्ग्रह हुँदैन भन्छन् के।
किन हुँदैन अरे? उनीहरू मालिक अरे, उनीहरूले भनेको मानिदिनु पर्ने अरे, सारा जनताले मानिदिनु पर्ने।
अब उहाँहरूलाई त्यत्तिकै राजा बनाइदिनु पर्ने रे क्या उहाँहरूले।
कसले बोलाइदिनु? उनीहरूले बोलाइदिए मानिदिनु पर्ने, त्यहाँ गएर थपक्कै सत्तावालाले सेनाले लगेर बाजा बजार भित्राइदिनु पर्ने। यी को मालिक हुन्? जनता मालिक हुन्। जन्मसङ्ग्रह अनिवार्य हो। त्यो कुरो आज होइन, मैले 2072 साल चैत 18 गतेदेखि लिखित सर्वोच्चमा छ।
भनेको तपाईँ यो पक्षमा हुनुहुन्छ कि जनमत सङ्ग्रहबाट यदि जनताले जे चाह्यो त्यो हुन्छ भन्ने।
म जनमत सङ्ग्रह माग गरेको पत्र चाहिँ सर्वोच्च अदालतले त्यसलाई नगरेर मलाई खेद्नु भनेको यो देशको टोटल राष्ट्र विरोधी हो। सर्वोच्चको संवैधानिक इजलासमा बसेका न्यायाधीशहरू।
जस्तो नि मैले सुरुमा पनि भने दुई थरी बहस छेडिएको छ, नेपाली जनतालाई नै दुई भागमा विभाजन गरिदिएको छ यो मुद्दाले क्या। त्यसो भइरहँदा चाहिँ तपाईँ के सम्भावना देख्नुहुन्छ? जस्तो उहाँहरूले दाबी गर्नुभएको छ, एउटाले चाहिँ ल्याएरै छोड्ने, फर्काएरै छोड्ने, अर्कोले चाहिँ हामी कुनै पनि हालतमा यो व्यवस्थामाथि प्रहार हुन दिँदैनौँ अर्को पक्षले भनिरहेको छ क्या। माओवादीहरूले भनिरहेछन् अथवा यो व्यवस्थाका पक्षधरहरूले संसदमै पनि बाजाबाज नोकझोक भएको तपाईँले देख्नु भएको छ होइन। त्यहाँ संसदमा मात्र होइन, सडकदेखि सदनसम्म त्यसरी वाद प्रतिवाद भइरहेको छ यो एजेन्डाले।
होइन, जनमत सङ्ग्रहको विकल्पै छैन यो देशमा। 2036 सालमा जनमत सङ्ग्रह गरिएको हो। आज 44-45 वर्ष पछाडि एउटा 79 वर्षका मान्छेले जन्म सङ्ग्रहमा जाओ नभए निकासी गरेर जनताले दिने भने त जन्म सङ्ग्रह हो नि त।
अनि दुवै पक्ष सहमत छैनन् नि जनमत सङ्ग्रहको विषयमा।
अनि सहमत किन लुटेर खान त जनताले दिएको उसमा त क्लियर दिन्छन् नि त। संसद अहिले 275 जना छन्, संसद त्यो बोक्न सक्दैन नेपाली जनताले। तपाईँहरू जस्ता युवालाई एउटा कुरो भनिदिउँ, युपी is चाहिँ 24 करोड जनसङ्ख्यामा 80 जना चाहिँ एमपी छन् र 412 जना एमएलए छन्।
अनि तपाईँ एउटा अर्थ राजनीतिक विश्लेषक भनिसके पछाडि तपाईँ आकलन त गर्न सक्नुहुन्छ नि। अब यो राजनीति यो मुद्दाले, यो एजेन्डाले जसरी चर्को रूपमा उठिरहेको छ क्या, विकसित राजनीतिक घटनाक्रमले एउटा राजनीतिले नयाँ मोड लिँदैछ, मुलुक अप्ठ्यारो परिस्थितिमा छ, समस्या समाधान भन्दा पनि स्वार्थ बढी बाझिएको जस्तो देखियो क्या। जस्तो राजावादीहरूले एउटा कुरा भन्ने, उनीहरूलाई जसरी पनि राजा फर्काउनु छ, अरूलाई जसरी पनि यही व्यवस्था भएर यसरी नै लुट्नु छ, देश हत्काउनु छ भने जस्तो क्या सरस्वती देख्छ।
जो त भने जस्तो हो नै त्यो नि त। न जन्म सङ्ग्रह नमान्नु भनेको सर्वोच्चले नमान्नु, सर्वोच्चमा भने 2072 साल चैत 18 गतेका दिन एउटा रिट दर्ता छ, अस्ति भदौमा एउटा रिट दर्ता छ, जन्म सङ्ग्रह मात्रै एक
तर फेरि एकजना सांसदले संसदमै, यो व्यवस्थाकै पक्षधर सांसदले संसदमै कुरा उठाउनु भयो, राजालाई चुनाव जितेर आउनुहोस्, यदि मुलुकको नेतृत्व गर्ने तपाईँको चाहना हो भने त्यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
त्यो भनिरहन जरुरी थिएन। उनी यो देशका राष्ट्र प्रमुख 240 वर्षदेखि भएर आएका मान्छे हुन्, उनको इच्छा हो। कुनै बेला खुसुक्क अस्ति 74मा शेरबहादुरले पठाएको थियो कि हिमानी सरकारलाई चाहिँ राष्ट्रिय सभामा आइदिन भनेर तपाईँहरूले सुन्नुभयो होला, अलिअलि तपाईँहरू जता युवाले काहीँ सुन्नुभयो होला, भनेकै हो त्यो। र राजाकामा अहिले निर्वाचनको प्रक्रियामा राज संस्थामा जान जनताले दिएर जनताको विकास चाहिँ उनको यो 17 वर्षसम्म म 2072 साल माघ 6 गतेका दिन 1.5 घन्टा बसेको छु। म जसरी राजा ज्ञानेन्द्रसँग बसेको छु, नेपालमा अर्को कोही पनि मान्छे बसेको छैन।
यस्तो त के देखियो भने नि सर, जस्तो राजावादीहरूबिच नै दुई मत देखियो। केही राजावादीहरू चाहिँ जसरी पहिला राजा ज्ञानेन्द्र राजा हुनुहुन्थ्यो, जसरी उहाँलाई फालियो, जनमत सङ्ग्रहबाट फाल्या हो र जनमत सङ्ग्रहबाट नफालेपछि त्यसरी नै पुनर्स्थापना गर्नुपर्छ
नो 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 नो, एउटा कुरो बाबु, यो तपाईँ पनि बोल्नुहोस् कि राजाले जनतामा फिर्ता गरेको, जनताको नासो जनतामा फिर्ता गर्यौँ र श्रीपेट पनि जनताको प्रतिनिधि सरकारलाई बुझायौँ भनेर गएको कुरो त अहिले जनतासँग माग्नु पर्यो नि।
भनेको जनमत सङ्ग्रह अन्तिम विकल्प हो।
त्योभन्दा अर्को कुरो यहाँ कुनै हुनै सक्दैन। यो रक्त रञ्जित हुन्छ।
तपाईँ भन्न सक्नुहुन्न राजतन्त्र फर्किन्छ कि फर्किँदैन, जसरी उहाँहरूले दाबी गर्नु भएको छ क्या राजावादीहरूले।
राजावादीले राजतन्त्र फर्किन्छ, तर यो 24-2600 अरबको ग्यारेन्टी यति दिनमा दिन्छु, यो यो दिन्छु भनेर ती संस्थाभित्रका राजाले जम्मै बोल्लो नबोल्लान्, कार्यकारिणी उनीहरू हुन्, बनाएर दिउन् त कति दिनमा सक्छन् यो देशमा लागेको 2600 अरब ऋण?
अनि तपाईँ यो पक्षमा हो कि तपाईँको आशय बुझ्दा चाहिँ यो ऋण जति पनि छ तिर्छु भन्ने ग्यारेन्टी लिन पर्यो र जनमत सङ्ग्रह गर्नु पर्यो जसरी बुझाएको थियो
र होइन, त्यो जनमत सङ्ग्रह गरेपछि त्यो कसले जिम्मा लिन्छ, भोलि सरकार कसरी बन्छ?
हो।
अनि जन्म सङ्ग्रहको पिरियडमा संसद
भनेको मैले तपाईँले भनेकै कुरा जस्तो राजाले जसरी जनतालाई जनताको नासो भनेर बुझाएका थिए त्यसरी फेरि जनताले नै दिन पर्यो
दिनु पर्यो। अर्को विकल्प खोजेर हिँड्छौँ भने मूर्खता हो, बल हो,
भनेको त्यत्तिकै राजा फर्काउने कुरा असम्भव हो,
असम्भव हो,
त्यो कसैले चाहेर हुँदैन भन्न खोजे नि तपाईँ,
हुँदैन। एउटा गरेर चाहे हुन्छ,
तर फर्काएरै छाड्छौँ भन्नुहुन्छ क्या उहाँहरूले।
होइन, ठिक छ, एउटा कुरा गर्दा हुन्छ है। त्यहाँ अहिले सेना प्रमुख हुनुहुन्छ अशोक सिग्देलजी, उहाँ बाहिर निक्लेर समाचार लिएर नारायणी हिटीमा लगेर राखिदिनु भने सक्नुहुन्छ
हो, सेना प्रमुखले
सेना प्रमुखले। उहाँ पनि सेना प्रमुख कन्फर्म होइन, चिठी दिएको छु मैले, you're acting CNC not confirm. सेना प्रमुख अहिले कसैको पावरभन्दा बाहिर छ, किनभने प्रामधिपति भनेको राष्ट्रपति हुन्छ। राष्ट्रपति असंवैधानिक भइसकेपछि त्यो शपथ ग्रहण बन्यो भने एक्टिङ हो अहिलेको सेना प्रमुख।
उनले अहिले ट्याक्क लिएर राजा ज्ञानेन्द्रलाई लगेर नारायणहिटीमा राखिदिन सक्छन्। र कसरी चलाउने हो, कति मान्छ मान्दैन छिमेकीले, अन्तर्राष्ट्रिय मान्छ मान्दैन, कति हुन्छ, कति बल छ,
भनेको सक्यो भने सेना प्रमुखले मात्रै सक्छन्, सडकमा भन्ने मान्छेहरू, सडकमा चाहने मान्छेहरूले सम्भव छैन उसो।
सम्भव छैन, क्वाइट छैन। कति मान्छे मार्ने, मान्छे मार्दा सेनै आउँछन् होला, चुप लागेर
जस्तो कि सर, जस्तो हिजो गणतन्त्र स्थापनाका लागि पनि 17,000 नेपाली जनताले सङ्घर्षपूर्ण बलिदानी दिनु पर्यो क्या।
हो।
त्यो बेला अहिलेका यी शासकहरूको स्वार्थ थियो सत्तामा पुग्ने,
तर एउटा कुरो गलत भयो, बलिदान होइन यो, जबरजस्ती मारिएका हुन्।
अनि उहाँहरूले त बलिदान भन्नुहुन्छ, फेरि तपाईँले
म उनले भनेर मान्छु र म तपाईँहरूले पनि मानिदिनुहुन्छ, तपाईँहरू जस्ताले।
अनि त्यो त शहीदहरूको अपमान भयो नि सर।
शहीद कसरी? शहीद त शहीद
जो स्वस्फूर्त देशका लागि लडे, स्वस्फूर्त रूपमा क्या व्यवस्था परिवर्तनका लागि राजतन्त्र निरङ्कुश भयो भनेर लड्या हो नि।
मलाई त्यस्तो लाग्दैन।
एक्लै माओवादीले चाहेको भए यो व्यवस्था परिवर्तन हुन्थ्यो भन्ने लाग्छ तपाईँ?
त्यो
अर्थविद, अर्थ राजनीतिक विश्लेषक।
होइन, माओवादीले त्यसो हो भने तपाईँले भनेको यी 17,000लाई शहीद बनाउनुहुन्छ भने माओवादीले संसदीय व्यवस्था र चुनाव गएर त्यहीँबाट लुट्नु हुँदैन थियो, उनीहरूले जितेर आएपछि
अनि त्यो कमजोरी छ। अहिले प्रचण्ड अथवा माओवादी गलत ढङ्गले अगाडि बढ्यो, परिवारवादमा लिप्त भयो, प्रचण्ड कमजोर भए होइन, त्यो दोस्रो पाटो भयो।
दोस्रो पाटो होइन, पहिलो पाटै त्यही हो नि त। लिडिङ गर्ने मान्छे नै बिग्रिसकेपछि लिडिङ को गर्ने त? एउटा
तर त्यो योगदानलाई त कदर गर्नु पर्ला नि त।
अनि योगदान भनेर योगदानले पायो के त?
त्यसमा ती शहीदहरूको जतिले पनि शहादत प्राप्त गरे, त्यो व्यवस्था परिवर्तनका लागि भएको आन्दोलन उहाँहरूले जो भन्नुहुन्छ माओवादीहरूले,
कदरता जुन चिज प्रोडक्टिभ हुन्छ नि प्रोडक्टले पाउने हो। अनि व्यवस्था परिवर्तनै भएको त मल्टिपार्टी छ।
ठिक छ, तर त्यो व्यवस्था परिवर्तन गर्दा ज्यान गुमाउने, ती बलिदान दिने ती योद्धाहरूको के दोष भन्नु त?
ती योद्धाहरू भएर लडे भन्दा पनि दुई पक्षले रिसिपीमा मारेको प्रत्यक्ष म त भित्र छु, सबै भित्र छु, सबै भित्र छु। यहाँ भिडम भिडमा मारिएर काहीँ काहीँ दुई चारवटा भिडन्तामा भिडम भिडमा मारिए, सेनाका मान्छे पनि मारिए। सेनाको किन उच्चार हुँदैन? अछामकै तपाईँको 50 जनामा 48 जना मारिए सेनाको मान्छे, कुनै गल्ती गन्ती छ तिनीहरूको?
हो,
अनि ती पनि त मरे नि त।
अनि 17,000 भित्रै राख्यो नि त मैले त भन्दाखेरि।
र बुझेँ तिनीहरूले बलिदान दिएको होइन, कसैका लागि व्यवस्था बुझ्दैनन्। व्यवस्था बुझेको हो भने यो जुन यो शब्द लिएर 100 जना हुन्छ।
त्यो प्रचण्डका लागि थियो भन्ने निष्कर्ष हो तपाईँको? उसो भए एकजना व्यक्तिका लागि थियो भन्ने निष्कर्ष हो, प्रचण्डका लागि थियो भन्ने हो
हजुर हजुर, प्रचण्डका लागि उसले भुल्यायो, उनीहरूले भुल्या थिए होला कि हामी पनि त्यो सत्तामा सेनामा हुन्छौँ र केही दुई चारजना गएर सेनामा सहायक रथीसम्म भएर एकजना अधिकारी एमबहादुरजी अहिले पनि छन् क्यार। त्यो सपना सबैले देखाएको थिए सानो सिपाही हुन। र मैले बुद्धनगरमा अफिस हुँदाखेरि गणेशमान पुनलाई राखेर तिमीहरू सेना मिसाउन खोजेको तिमीहरूले।
भनेको तपाईँले समग्रमा भन्न खोजेको चाहिँ त्यो तत्कालीन जनयुद्ध, माओवादीले भन्ने गरेको जनयुद्ध, अब अरूले त कसैले आतङ्क भन्छन्, कसैले धनयुद्ध भन्छन्, त्यो फरक पाटो आफूले भन्ने कुरा। तर तत्कालीन माओवादीले गरेको जनयुद्ध, प्रचण्डको नेतृत्वमा भएको जनयुद्ध प्रचण्डका लागि थियो,
त्योभन्दा अरूलाई भएन,
सत्ता प्राप्त गर्ने उद्देश्य मात्रै थियो भन्ने निष्कर्ष तपाईँको हो?
बस। होइन, प्राप्त नै त्यही छ, प्रत्यक्ष तपाईँ हामी सामने देखाएको छ भने त्यसलाई अर्को अर्थ लाउनु त मिलेन नि त।
होइन, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र त त्यही जनयुद्धको उपलब्धि हो भन्छन् उहाँहरूले।
होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन तपाईँले एउटा कुरो अब आउनुहोस्, यो एउटा कुरो
यो देशमा जातीय उत्पीडन थियो, वर्गीय उत्पीडन थियो, क्षेत्रीय उत्पीडन थियो, लैङ्गिक उत्पीडन थियो। यो देशमा सुन्नु न, यो देशमा क्षेत्रीय, वर्गीय, लैङ्गिक, वर्गीय उत्पीडन, क्षेत्रीय उत्पीडन, लैङ्गिक उत्पीडन सबै थियो नि होइन त त्योभन्दा अगाडि?
अहिले हट्या छ र अहिले पनि हट्या छैन।
तर त्यो अधिकार दिने काम त त्यो जनयुद्धपछि भयो नि
होइन, जनयुद्धको प्राप्ति प्रचण्ड र जसले नेतृत्व गरेका थिए 20-50 जनाले प्राप्त गरे त, उनीहरूका छोराछोरी त अमेरिकामा गएर विस्तारवाद भनिया छन्, विस्तारवाद गर्ने देशमा गएर भोगेर हिँडेका छन्। यो आफूले भोगिरहेको सुखलाई काहीँ दायाँ बायाँ गरेर गर्न नदिनु। तर एउटा राज्य सञ्चालन गर्दा अर्थ जति बनाइन्छ त्यतिको राज्य नेतृत्वमा हुन्छ।
होइन? जति पनि यो व्यवस्थाले अधिकार दियो होइन उत्पीडित वर्ग समुदायलाई, त्यो कारणै नहुनु, संविधान बन्यो त्यो पनि कारणै नहुनु, त्यो दुःखद पक्ष होला। तर जनयुद्धको उपलब्धि यो त हो नि, त्यो त स्वीकार।
No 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 no, तपाईँलाई जनजातिको उत्पीडन र बराबरी गरेको 2020 साल भदौ 1 गतेको मुलुकी ऐनले पकाइदा दिएको छ। हामी त्यही दिनदेखि विश्वकर्माहरूले राखेको चिया खाएर हिँड्ने मान्छे म 21 सालदेखि
त्यसो भए तपाईँ राजावादी कि गणतन्त्रवादी ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् क्या।
म राष्ट्रवादी हो, राष्ट्रको निर्माणसहित, आर्थिक सहितको निर्माणसहितको राष्ट्रवादी हुँ। त्यसभित्र राजा पनि हटाउन सक्छ र गणतन्त्र पनि हटाउन सक्छ, म पचाउन सक्छु, तर त्यो रियलमा त्यो प्र्याक्टिकल जनताले हरेक मान्छेले पाउनु पर्यो।
जस्तो नि तपाईँ राष्ट्रवादी भनिरहँदा तर कता कता व्यक्तिको विरोध गर्ने जस्तो देखियो क्या।
अनि व्यक्तिको विरोध होइन, यहाँ प्रवृत्तिको विरोध हो। यहाँ कुनै फलानु इङ्गित गरेर कुनै मान्छे होइन। म पार्टीमा पार्टीको जस्तो होस्, कुनै पनि पार्टीले यिनीहरूलाई आउन 5 वर्ष लाग्यो उनीहरूको छोडेर। र तपाईँ एउटा कुरो भनिदिनुहोस् कि एउटा घरमा 4वटा मुली भयो भने के हालत हुन्छ? र आज तपाईँ अघि एउटा चाहिँ तपाईँले सङ्घीय भन्नुभयो, कुनै पनि देशमा टुक्रा देशलाई जोडेर सङ्घ बनाइन्छ। तपाईँ मेरो देशलाई चाहिँ टुक्रा बनाएर अनि सङ्घ भन्न मिल्छ? सङ्घ त जोडिनु कि टुक्रिनुलाई चाहिँ सङ्घ हो। यो त टुक्रियाएर मान्छेलाई जातीय द्वन्द्वमा अहिले जुन केबुल कारबारको विषय त्यहाँ हेर्नुहोस् त, अथवा सिङ्गल वर्डमा मैले भन्दा के भन्छु तपाईँ के बुझ्नुहोस् भने नि, यो देशमा सबै जनतालाई विकास विरोधी बनाइरहेको छ एक अर्थमा।
सङ्घीयताको विपक्षमा हो तपाईँ?
सङ्घीयताले होइन, तपाईँको 2051 सालदेखि यो सङ्घीयता मात्रै भन्दिनँ म, सङ्घीयतामा बरु कसरी के गर्ने अलिअलि खाइ पाएर छ, तर एक अर्का पार्टीले त्यहाँ एउटाको सरकार छ नि अर्को पक्षले त्यहाँ बनाउनै दिँदैन। बस।
जस्तो नि अर्को विषय हिजो अस्तिदेखि नै अन्तमा कुलमान घिसिङ, जसलाई उज्यालो अभियन्ता पनि भनिन्छ हैन, यो देशलाई लोडसेडिङ मुक्त बनायो जसले, ती व्यक्तिलाई नै यो सरकारले छानी छानी पटक पटक पाँचौँ प्रयास गरियो, 24 घन्टे स्पष्टीकरण सोधियो र त्यसका विरुद्ध समर्थकहरू मात्र होइन नेपाली जनता नै कुलमानका पक्षधरहरू अहिले आन्दोलनमा उत्रिएका छन्।
त्यो त पक्कै हो।
सरकारको यसलाई कसरी लिनु भएको छ तपाईँले यो कार्यशैलीलाई क्या?
होइन, यो त कुल होइन, यिनीहरूको शैली मैले भनिसकेँ नि, पैसा कसरी हुन्छ, कहाँबाट लुट्न पाइन्छ, को मान्छे राख्दा सहमतमा हुन्छ। कुलमानजी सहमत भएनन्। अलिकति लोयालिटी प्रचण्डजीप्रति अथवा चाहिँ जनार्दनजीप्रति लोयालिटी छैन भन्ने म बुझ्दिनँ, किनभने म स्वयं उनकोमा त्यहाँ जागिर खुस्किया बेला त्यहाँ गएर बौद्धमा म कुलमानजीलाई भेटेको मान्छे हो। कुलमानजीले जान्नुहुन्छ मलाई। र कुलमानजीले गरेको कामप्रति भित्रका केही केही तर त नआउने कुरा होइनन्। यी कम्युनिस्टहरू गएर काहीँ नियुक्ति गर्यो भने आधा तलब खाएर बसेका छन्, अहिलेदेखि होइन, काहीँ युएनमा पठायो, जागिरमा पठायो भने 18 लाख आउँछ नि, 10-12 हजार डलर आउँछ नि, त्यसको 6,000 लिएर पार्टीमा खाने विशेष कम्युनिस्टका छन्। काङ्ग्रेसको व्यक्तिगत मात्रै खान्छन्, काङ्ग्रेस शुद्ध भन्न खोज्या होइन, व्यक्तिगत खान्छन् भने उनीहरू संस्थागत लुट यति धेरै छ कि कम्युनिस्ट नामको त कम्युनिस्टको व्यवस्था, कम्युनिस्ट सिद्धान्तको विरोधी होइन म। जुन कार्यान्वयन यिनीहरूको छ त्यो उल्टो लुटेर, त्यो लुटाप्रतिको मेरो कट्टर विरोध हो। सबै माओवादीले जान्दछन्, मान्छन्, सबै एमाले जान्छन्, राजाले जान्दछन्, नजान्ने मान्छेमा म कहीँ पर्दिनँ। गाउँघरमा जस्तो भाइहरू छन्,
भनेको यो कार्यशैली जसरी कुलमान हटाउन खोजिएको छ यो गलत भयो,
गलत मात्रै होइन, यिनीहरू बेकुफ हुन्। जम्मा 4 महिना त छ कुलमानजीको, पर्सि साउनसम्म हो, 4-5 महिना छ। यी
लुट्न नपाएर चाहिँ हटाउन खोजिँदैछ भन्नुभयो।
होइन, यी बेकुफ पनि हटाउनु खोज्ने नि विवाद 4 महिना अरू त थाम्ने त कुलमानजी आफै जानुहुन्छ, अर्को नियुक्ति नगरेपछि सकियो नि त। यी बेकुफ हुन्। कुलमानजी जसरी अडिनु भएको छ नि, उहाँलाई एउटा खम्बा मान्छ।
अन्तमा म तपाईँलाई एउटा कुरा सोधौँ, जवाब दिनुहोस् कि नदिनुहोस् त तपाईँको विषय हो।
हो हो
तपाईँलाई नि तपाईँ अर्थ राजनीतिक विश्लेषक पनि भन्नुभयो हो तपाईँ, जस्तो तपाईँको बुझाइमा प्रचण्ड, केपी ओली जो अहिले समकालीन राजनीतिका एकपछि अर्को गरी सत्ता चलाइरहेका प्रचण्ड, केपी ओली र शेरबहादुर देउवामध्ये तपाईँको रोजाइमा को
हो हो। मैले अहिले रोज no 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 कुनै दिन म 59मा राजा ज्ञानेन्द्र कहाँ लगेर सत्ता शेरबहादुरले बुझाएपछि म केपी ओलीलाई फोन गरेर केपी ओली कहाँ गएको, मेरा क्षेत्रमा आएर चुनाव लडेर गृहमन्त्री हुँदा गइनँ, तेस्रोचोटि चुनाव गर्दा पनि जित्दा पनि गइनँ।
तपाईँलाई मनपर्ने पात्र?
त्यो संसद विघटन गरेपछि केपी ओली कहाँ गएर म 67सम्म बसेको। सेना र पुलिसमा खुटपिट गरेर लुटेर गरेपछि विद्या भण्डारी नियुक्ति भएर सेनामा लुट्न थालेपछि कमरेड यो चल्दैन भनेको। प्रचण्डजी मेरो छेउमा उहाँको श्रीमती मर्दाखेरि म सम्मान वेदना पार्टीको कार्यकर्ता त होइन नि, दिन्छन्, म गएँ उनलाई भेट गर्न।
अनि त्यो एमसिसीको मान्छे आएको थियो, उसँग भेट गर्नुभयो, मसँग भोलि भनेर जनार्दनदेखि ल्याएर यी त्यही दुनियाँभर माओवादीका बेलाबाट टङ्कजी भोलि गर्ने भनेर मसँग टारेर, मसँग बोल्नै सक्दैन यो देशको नर्म कुनै पनि मान्छे टु the point ऊ शुद्ध छैन, बोल्न सक्दैन। शुद्ध मान्छे बोल्न सक्छ मसँग, जो पनि बोल्न सक्छ। तपाईँ जसरी बोल्नु भएको छ नि अहिले मलाई गौरव लागेको छ, तपाईँ जस्तो यहाँ कोही पनि बोल्न सक्दैन मसँग, यो ठोकाइ हो। र म यसै गरी मर्दा मलाई गौरव सम्झिन्छु, तर म परिवर्तन गर्छु अन्तमा।
भनेको जस्तो अब अन्तमा तपाईँ राजनीतिक विश्लेषक, मुलुक अप्ठ्यारो परिस्थितिमा छ, तपाईँले भनिसक्नुभयो समग्रमा क्या यत्रो कुराकानी हुँदा जताबाट पनि समस्या नै समस्या, शास्ति जनतालाई मात्रै। जस्तो विकसित राजनीतिक घटनाक्रमले हिजो 17,000 त्यो बेला बलिदान दिनुपर्ने, फेरि अहिलेको राजनीतिक घटनाक्रमले फेरि मुलुकलाई फेरि क्रान्तितिर धकेल्ने, जसरी पनि स्वार्थपूर्तिका लागि क्या यता गणतन्त्र
एउटा कुरो गलत भयो, एउटा शब्द गलत भयो, यो क्रान्ति होइन, अब गरिने यो पनि क्रान्ति होइन, यो गृहयुद्ध हो।
ठिक छ, युद्धमा अझ फेरि त्यहाँ मर्ने दुःख पाउने त जनता हो नि त अन्ततः।
गृहयुद्ध
त्यो परिस्थितिमा अब गर्नुपर्ने विषय चाहिँ के हो? यो गर्दा चाहिँ जनताले दुःख पाउँदैनन्, मुलुक पनि यसरी अगाडि बढ्छ। तपाईँ त विश्लेषक हो नि त, तपाईँको सुझाव
त्यो एउटै मान्छे हो, फेरि पनि एउटै मान्छे हो। सर्वोच्च अदालतको रिटलाई रिलाइभ गरेर मानवाधिकार, राष्ट्रिय मानवाधिकारले पनि मलाई म सक्दिनँ भन्नु, किनभने यहीँबाट नियुक्त गरेको हुनाले सर्वोच्च अदालतले त्यो रिट पढेर जनमत सङ्ग्रहमा जाऊ भनेपछि नाकाले जानुपर्छ, जनताले भोट हाल्छन्, संसद कति चाहिन्छ, के के चाहिन्छ, के के व्यवस्था चाहिन्छ, के के चाहिन्छ, जनताले भोट हालेर।
ठिक छ। जनमत सङ्ग्रह गरेपछि नि तपाईँ त ठ्याक्कै यो हुनसक्छ पनि भन्न सक्नु होला क्या। ठ्याक्कै जनमत सङ्ग्रह भएपछि चाहिँ राजा हुन्छन् कि फेरि राष्ट्रपति नै हुन्छन् क्या, ठ्याक्कै भन्न सक्नुहुन्छ? तपाईँको नमिल्ला तर
तर होइन, नमिल्ला होइन, म मिलाएरै भनिदिन्छु। म जनमत सङ्ग्रह पछाडि संविधान बनिसकेपछि पहिलो चुनावमा रिजल्ट कस्तो आउँछ, रिजल्ट 2/3 आयो र त्यो राजा ल्याउने आयो भने 2/3 राखिदिन्छ संविधानमा चेन्ज गरेर, संविधानमा फेर बदल हुन्छ। तपाईँलाई एउटा कुरा भनिदिउँ, यिनीहरू कस्तो बेकुब त्यो खोक्रो संविधान छ भने धारा 49 देखि 54 सम्म राज्यको निर्देशक क्षमतामा यो दिने, त्यो दिने, यो दिने, यसो दिने जम्मै भनिएको छ। र धारा 55मा गएर यो विषयमा कुनै पनि अदालतमा उठाउन पाइने छैन भनेर चयन गरेर बसेका छन्। त्यो संविधान भनेको खोस्टो यिनीहरूले बनाएका छन्, म खोस्टो भनेको छैन, त्यही संविधानमा हिँडेर म परिवर्तन गर्न हिँडेको, न्यायिक परिवर्तन, न्यायिक परिवर्तनले यो देश बन्न सक्छ। अब कुनै पनि द्वन्द्वले दुर्गा प्रसाईले लगेर दरबारमा हुलाउन पनि सक्दैन, यो हुलले हुँदा पनि हुँदैन। यहाँ गृह युद्ध चाहिँ हुन्छ, उता देख्नुहुन्छ ताप्लेजुङको।
भनेको जनमत सङ्ग्रहपछि चाहिँ ठ्याक्कै राजा आउँछन् कि फेरि यही व्यवस्था रहन्छ भन्न सक्नुहुन्छ?
म निर्वाचन पछि मात्रै भन्न सक्छु, म त्योभन्दा अगाडि भन्नु हुँदैन, भन्नु पनि हुँदैन। मलाई थाहा छ कसरी आउँछ भन्ने कुरो।
हुन्छ, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद युवाहरूलाई, मैले यति ठुलो उ गर्नुभयो, यो सबै कहाँ पुग्ने पुर्याउने कोसिस गरौँ, उनीहरूको ज्ञान आओस्, देश फलोस् फुलोस्। ल।
हस्, हुन्छ।